We have learned so many things from Rotary Club of Jawalakhel. र रोटरी क्लब अफ जावलाखेलले अब अरू क्लबहरूलाई पनि अलिकति सिकाउनु पर्ने हुन्छ। यहाँले गरेको कामहरू पब्लिसाइज गर्नुहोस्, डिस्ट्रिक्टमा पनि सेयर गरिदिनुहोस्, सो that अरू क्लबहरू पनि they will be motivated and inspired. र कुनै पनि कामहरू गर्दाखेरि जोइन्ट प्रोजेक्टहरूमा अलिक बढी गरिदिनु होला, सो that अरू क्लबलाई पनि हातेमालो गरेर लिएर जानुहोस्। यसको साथसाथै रोटरी, रोट्र्याक्ट र रोट्र्याक्ट इन्ट्र्याक्टहरू क्लबहरूलाई पनि हातेमालो गरिदिनु भयो भने हामीले कामहरू गर्दाखेरि there be more hands, हामीलाई काम गर्न धेरै सजिलो पर्दछ। अघि first of all, many congratulations. यो हाम्रो कन्फिडेन्सियल मिटिङ पनि एकदम राम्रोसँग सम्पन्न भयो। यहाँले सबै डिस्ट्रिक्टको रिक्वायरमेन्ट्सहरू थियो, डिजी भिजिटको जुन जे जति रिक्वायरमेन्टहरू यहाँले राम्रोसँग कम्प्लिट गर्नुभयो। समयमा ड्युज तिर्नु भएको छ, अडिट गर्नुभएको छ, आफ्नो प्लान्स एन्ड प्रोग्राम्सहरू बजेटसहित यहाँले उल्लेख गर्नुभएको छ। र क्लबको स्ट्रेन्थ धेरै राम्रो छ, विशेष गरेर सर्भिस प्रोजेक्ट र फाउन्डेसनमा। र मुख्य कुरा यहाँले गर्नुभएको कामहरू चाहिँ अझ बढी पब्लिसाइज गरिदिनुहोस् र रोटरी डिस्ट्रिक्टमा पनि खबर गरिदिनुहोस्, सो that हामीले त्यसलाई अझ बेटर वेमा पब्लिसाइज गर्न सक्छौँ भन्ने कुरा मैले अघि पनि रिक्वेस्ट गरिसकेँ। र यहाँले अहिले क्लब एसेम्ब्लीमा पनि विभिन्न पाँचवटै क्लब कमिटी चेयरहरूले दिनुभएको प्रेजेन्टेसनबाट धेरै कुरा हामीले सबैले सुनिसक्यौँ, जानकारी पाइसक्यौँ। र त्यसमा मेरो आफ्नो डिस्ट्रिक्ट गभर्नरको तर्फबाट, डिस्ट्रिक्टको टिमको तर्फबाट केही भ्युजहरू राख्ने पनि मैले यहाँहरू गरिसकेँ। अघि हामीले कन्फिडेन्सियल मिटिङमा नै एजी र डिएसको पनि अलिकति फिडब्याक लिइसकेको हुनाले एसेम्ब्लीमा हामीले उहाँहरूको फिडब्याक त्यति लिएनौँ। त्यो कुराहरू यहाँ त फेरि क्लबसँग क्लोजली काम गर्नु हुने नै छ। त्यसपछि बेला बेलामा आएर आफूले देखेको, जानेको, बुझेको कुराहरू क्लबमा प्रेसिडेन्ट र टिमलाई यहाँहरूले सेयर गरिदिनु हुने नै छ। त्यति भन्दै मुख्य कुरा चाहिँ आज तपाईँहरू सम्पूर्णलाई यो हाम्रो फर्स्ट, यो डिस्ट्रिक्टको यो वर्षको पहिलो डिजी भिजिट हो, अफिसियल डिजी भिजिट हो। यसपछि 30 जुलाईमा रोटरी क्लब बानेश्वरको छ। त्यसपछि अरू हाम्रो विभिन्न यहाँले क्यालेन्डरमा हेर्न सक्नुहुने नै छ। त्यसकारण चाहिँ मुख्य कुरा अहिले जति चाँडो डिजी भिजिट गर्यो त्यति क्लबहरूलाई फाइदा नै हुन्छ, किनकि उहाँहरूले प्लान्स एन्ड प्रोग्राम्सहरू देखाउन सक्नुहुन्छ, सो that डिस्ट्रिक्टले गर्न सक्ने सपोर्टहरू र हाम्रो रिसोर्सहरू के कस्तो छ, कुन क्षमतामा कति लेभलसम्म हामीले सपोर्ट गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीले पहिले तपाईँहरूलाई हामीले भन्न सक्छौँ। सो that तपाईँले एक वर्ष काम गर्न चाहिँ धेरै सजिलो पर्छ। डिस्ट्रिक्टको कुन टिमसँग कुन रिसोर्समा कसरी काम गर्दा अगाडि बढ्न सकिन्छ, डिस्ट्रिक्टको गोलसँग म्याच गरेर तपाईँको आफ्नो क्लबको क्षमताहरू हेरेर अगाडि बढ्नलाई सजिलो पर्छ। त्यसरी चाहिँ हामीले सजेस्ट गर्न सक्दछौँ डिस्ट्रिक्टको तर्फबाट। के भन्ने मुख्य कुरा हाम्रो यसपालिको गोलहरू चाहिँ डिस्ट्रिक्ट असिस्टेन्ट गभर्नर र डिस्ट्रिक्ट सेक्रेटरीले सेयर गरिसक्नु भएको छ। त्यसमा मिलाएर तपाईँले धेरै कामहरू पनि अगाडि बढाइसक्नु भएको छ, आफ्नो प्लानमा पनि राखिसक्नु भएको छ। त्यसको लागि पुनः तपाईँहरू सम्पूर्णलाई एकचोटि हार्दिक बधाई समेत दिन चाहन्छु। एकचोटि ताली पनि बजाइदिनुहोस् तपाईँहरू सक्नुहुन्छ। डिस्ट्रिक्टको गोलहरू तपाईँले धेरै राम्रोसँग म्याच गर्नुभएको छ। र मुख्य कुरा हाम्रो दुईवटा ड्रिम प्रोजेक्ट हो यसपालिको अलिक बढी। त्यो एउटा चाहिँ रोटरी डिस्ट्रिक्ट बिल्डिङको कन्स्ट्रक्सनको कुराहरू छ, मैले यहाँहरू कुराहरू राखिसकेँ। त्यसमा पनि यस क्लबले र विशेष गरेर एक years past district governor Jaya Rajyalakshmi शाहज्यूलाई मैले पुनः एकचोटि अनुरोध गरेँ, हाम्रो तर्फबाट के कस्तो गर्न सकिन्छ त्यसलाई पनि एकचोटि विचार गरिदिनु होला भनेर रिक्वेस्ट गरेँ। यसको साथसाथै each club adopt one village भन्ने मेरो लक्ष्य हो यसपालिको। यो पनि यहाँले बडीखेलमा एउटा भिलेज एडप्ट गरिसक्नु भएको छ, त्यो धेरै खुसी लाग्यो। र कुनै पनि हामीले प्रोग्रामहरू, प्रोजेक्टहरू लिएर जान्छौँ भनेदेखि त्यही एउटा गाउँमा खानेपानीको प्रोजेक्ट होस्, चाहे एजुकेसनको प्रोजेक्ट होस्, चाहे हेल्थ सेक्टरको प्रोग्रामहरू, प्रोजेक्टहरू हुन्, चाहे कम्युनिटी एन्ड इकोनोमिक डेभलपमेन्टको कुराहरू होस्, चाहे स्किल प्रोग्रामहरू कुनै पनि लिएर जाने कुराहरू छ भनेदेखि हामीले त्यही एउटा गाउँमा गयो भने 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि हामीले त्यो गाउँमा सर्टेन चेन्जेसहरू, पोजिटिभ चेन्जेसहरू देख्न सक्छौँ।
सो that तपाईँहरूले कुनै पनि अथवा कोही पनि रोटरियन चाहे नन रोटरियनहरू कोही गयो भने पनि त्यो गाउँमा गएपछि ओहो, रोटरी क्लब जावलाखेलले गरेको चाहिँ आएको बेलादेखि 5 वर्षमा यो पहिला यस्तो थियो, अहिले यस्तो राम्रो चेन्जेसहरू हामी यस गाउँमा देखेका छौँ भनेर सबैले थाहा पाउँछन्। र त्यसो गरेपछि अरू रोटरी क्लबहरू पनि मोर इन्सपायर्ड हुन्छन् र त्योसँग त्यसो हुने बित्तिकै अरू सङ्घ संस्थाहरू पनि आबद्ध हुन चाहन्छन्। यस्तो रोटरी क्लबसँग चाहिँ आबद्ध भएर हातेमालो गरेर काम गर्दा धेरै राम्रो हुँदो रहेछ। जुन नेपाल सरकारको, हाम्रो देशको पनि एउटा हामीले हातेमालो गर्ने सहयोगको रूपमा हामी चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ। एउटा गाउँको मुहारै बदल्नु भनेको एउटा ठुलो कुरा हो। त्यसको साथसाथै सरकार, स्थानीय सरकारहरू पनि हामीसँग हातेमालो गर्न आउँछन्, विश्वास अझ बढ्छ रोटरीप्रतिको। त्यसपछि झन् हामीले बेटर प्रोजेक्टहरू र इम्प्याक्टफुल प्रोजेक्टहरू गर्न सक्छौँ। यसै हिसाबमा रोटरी इन्टरनेसनल प्रेसिडेन्ट ओलाइन्का हाकिम बाबालोलाले नै मेसेज दिनुभएको छ, क्रिएट लास्टिङ इम्प्याक्ट। हामीले कुनै पनि काम गर्दा इम्प्याक्टफुल काम होस्, लङ टर्म होस्, सस्टेनेबल होस् भन्ने नै कुराहरू हो। त्यसले गर्दा चाहिँ मुख्य कुरा हामीले जहिले पनि कामहरू गर्दा चाहिँ इम्प्याक्टफुल पनि होस् र त्यो काम देखेर अरू पनि इन्सपायर्ड होस् भनेर चाहिँ हामीले अलिकति कामहरू गरिदिनु पर्ने हुन्छ भन्ने कुरा हो। र अर्को चाहिँ यहाँले जुन अघि कन्फिडेन्सियल मिटिङमा राम्रो कुरा हामीले सबै पेपरहरू हेऱ्यौँ। त्यसको साथै अहिले एसेम्ब्लीमा पनि सबै राम्रोसँग यहाँले प्रस्तुत गर्नुभयो। त्यसमा पनि हामी डिस्ट्रिक्टको तर्फबाट, डिस्ट्रिक्टको टिमको तर्फबाट हामी सबैजना खुसी छौँ भन्दै यहाँले को उत्तरोत्तर एक वर्ष रिताजी र इन्टायर टिमलाई यो उत्तरोत्तर प्रगतिको कामना गर्दछु र डिजी भिजिट राम्रोसँग सम्पन्न गर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद दिँदै म अहिले बिदा हुन चाहन्छु। जय रोटरी, जय रोटरी, जय इन्टरनेसनल। Thank you.